सबभन्दा मेन डेन्जर भनेको मनोज भट्टराई हो, 7 नम्बर वार्डको।
मनोज भट्टराई र मेयर हर्क साम्पाङको के छ रेसिपी?
यिनीहरूको यस्तो छ।
के को बारेमा होला अलिकति प्रश्न भनिदिनु।
यही बारेमा उसले जस्तै टेन्डर हाल्छ नि, त्यो टेन्डर पास गरिदिँदैन,
हजुर, मेयरले पास गरिदिँदैन
ठेक्का पनि दिँदैन, ऊ आफै गर्छ। अनि सर्तु खोलाको मिसगिटी बालुवा सल्लुवा निकाल्न सबै रोक गराइदियो। गराइसकेपछि अनि मनोज भट्टराई फायर, किनभने उसले चाहिँ अब उसको आफ्नो कार्यकर्ताहरूलाई ठाउँ ठाउँमा त यहाँबाट यति निकाल, त यहाँबाट यति निकाल, त यहाँबाट यति निकाल भनेर पहिले दिएर काम लाउँथ्यो। अहिले नपाएपछि उसको मनोज भट्टराईकै आफ्नै कार्यकर्ताहरू अहिले मनोज भट्टराईदेखि बाहिर छुट्टिएर बसेका छन्।
कति बनाउने फेरि भत्काइ लान्छ। यो चाहिँ के हो भन्दाखेरि जिस्काए जस्तो भयो क्या।
तपाईँलाई यो।
एकैचोटि कम्प्लिट बनायो भने त लाँदैन नि त। यो के हो भन्दाखेरि पहिलो कुरो पैसाको बर्बाद, समय बर्बाद है, दोस्रो कुरो बाटो है बिग्रेको बिग्रेको। अब अहिले अलिकति बनाउने यत्तिकै छोडिदिने, फेरि अर्कोचोटि पनि अलिकति बनाउने, फेरि सानोतिनो भल आयो भने पुरै डाङडुङ बगाएर लाने। यो त साह्रै नै, यो के भन्छु भने साह्रै नै यो चाहिँ म के भन्छु भने मैले मेरो भाषामा चाहिँ अपराधै काम गरिराखेका छन् के है। हेर्दा चाहिँ सामान्य लाग्छ, तर यो चाहिँ ठुलो एउटा भ्रष्टाचार हो, व्यथिति विसङ्गति हो यो।
पक्षमा बोल्ने पनि होइन र कसैको विपक्ष र पक्ष गरेर बोल्ने पनि होइन। म यति नै भन्छु, हाम्रो मेयर साहबलाई सल्लाह त हामीभन्दा विज्ञ हुनुहुन्छ, सल्लाह लिनुहुन्न, तर सल्लाहकार र सुझाव र कानुनी सल्लाहकार पनि राख्नुपर्छ, राजनीतिक सल्लाहकार पनि उहाँले राख्नुपर्छ र सुन्नुपर्छ।
हजुर,
सुनेर चाहिँ कार्यान्वयन गर्नु र नगर्नु चाहिँ उहाँको हातको कुरा हो होइन। सुन्नुपर्छ, सल्लाह लिनुपर्छ, तर कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ उहाँले राख्नु। जस्तै बालेन शाहले चाहिँ राजनीतिक सल्लाहकार नै 25 जना जति राख्नु भएको छ होइन, 15 जना त उहाँले कानुनी सल्लाहकार राख्नु भएको छ। भनेपछि तपाईँको उहाँले पनि राख्नु भएको होला, तर उहाँको सल्लाह अनुसार चाहिँ गरिराख्नु भएको जस्तो लाग्दैन। तथापि मैले भन्नु खोजेको चाहिँ उहाँले नराम्रो काम गर्नुभएको जस्तो लाग्दैन। तर उहाँको व्यवहार चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामी नगरमा गइसकेपछि चाहिँ पहिलाको राणा शासन जस्तो क्या, यो के हेरेर बस्यो, यस्तो ढल्किँदैन, यो ढल्दैन, अनि यो हेर्नु त यो, ए अनि ढल्दैन यो, ए अनि यत्रो खोला जस्तो बग्ने ठाउँमा
तपाईँहरू यहाँ स्थानीयको गुनासो।
यो त गुनासो रह्यो त, हामी त यो बनायो होला भन्ने भयो होइन। तर अस्ति भट्किँदा पो यो त छैन रहेछ, हेर्नु त रटै छैन।
अब यहाँको
रट भएको भए त कम्तीमा यो खाल्टी गर्दै गर्दै यो त माथि ढलान बस्थ्यो नि होइन सर।
अब यत्तिकै मात्रै माटो लडाएर छोडिदियो भने अर्कोचोटि पनि सबै भत्किन्छ क्या यो।
यो चाहिँ तत्काल रूपमा यो ड्रेन पनि बनाएर चाहिँ माटो एकखेप पानी दुईपट्टि नै लाउनुपर्छ, एकपट्टिकोले मात्रै धान्नु सक्दैन।
बिचमा चाहिँ पानी नबगोस् होइन, माथिदेखि तलसम्म ड्रेनमा पानी बगोस्।
नभएको
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 को यो ऐश्वर्य मार्गमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै बाढी पहिरोले गर्दा रोड एकदमै धेरै बिग्रेको थियो। अस्ति मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ श्रमदानबाट यहाँ धेरै काम भयो, तर अहिले चाहिँ उहाँहरूले यहाँ रोड फेरि धमाधम बनाउने काम भइरहेको छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै रोड बिग्रेको थियो। अस्ति मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ एकदमै धेरै यहाँनिर श्रमदानबाट बनेर अहिले यस्तो बनिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पहिले त खोलामा चाहिँ भएको थियो। दर्शकवृन्द, यहाँ एकजना हुन्छ नि, एकजना यहाँ महिला नानी बच्चाहरू जस एकजना यो खोलाले बगाएर चाहिँ भल बाढीमा परेर बित्नुभएछ। त्यसपछि मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ यो रोडहरू चाहिँ अस्ति श्रमदानबाट यत्तिको बन्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले त यहाँ बनिसक्यो भन्दा पनि हुन्छ। यो एकदमै खोला भएको थियो। वास्तवमा भन्नुपर्दा यो रोड चाहिँ नक्सामा हेर्दा चाहिँ पिच छ भनेको मैले सुनेको। योभन्दा 10-11 वर्ष अघि मलाई रेलवेको साथीहरूले भन्दै थियो यो माथि मङ्गलबारदेखि यो तल हाइवेसम्मै छ, नक्सामा चाहिँ यो रोड पिच छ भन्छ। तर पनि सरकारले चासो नदिएर होला पहिलेको नेताहरूले चाहिँ यो रोड बनाउनु भन्दा पनि यो यहाँ आएको बजेटलाई चाहिँ त्यो सदुपयोग गरेर भ्रष्टाचार गरेर भनौँ न सिधै भन्नुपर्दा पैसा खाएर चाहिँ उहाँहरूले नक्सामा मात्रै पास गरिदिएको रहेछ। अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङ आएपछि श्रमदानबाट यत्तिको रोड बन्दैछ। त्यसै कारणले आज हामी पनि आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ रोड चाहिँ एकदमै बिग्रिराखेको छ। खिम्दुङ सर, तपाईँलाई स्वागत छ साल्पा मिडियामा।
धन्यवाद, नमस्कार। हजुर, आरामै हजुर।
आरामै हुनुहुन्छ? रोड देख्नुभयो होला नि?
रोड पुरै आज बिग्रेछ, यहाँ यो बनाउँदैछ होइन।
हजुर।
अब यो पहिले अलिक व्यवस्थित तरिकाले यो बनाइएन क्या, व्यवस्थित तरिकाले बाटो बनाएको भए यसरी भत्काउँदैन थियो। यहाँ यी ढलहरू बनाएको छ होइन, यो ढलहरू पनि पुरै भत्काइ पठाएको छ। अब फेरि दोबारा दोबारा खर्च लाग्यो। अब यहाँ चाहिँ के सुनिँदैछ भन्दाखेरि पहिले पहिले अब यो बाटोको नाममा बजेट ल्याउँदै खाने, बजेट ल्याउँदै खाने, काम चाहिँ नगर्ने, मेन्टेनेन्सको नाममा ल्याउने खाने भन्ने कुराहरू पनि सुनिएको छ। त्यो कारणले म के भन्छु भने सरकारले यस्तो व्यतिथि विसङ्गति भ्रष्टाचारको चाहिँ अन्त गर्नुपर्छ। यो देशैभरभित्र लगभग पनि यो देशमा सुशासन छैन। 99% चाहिँ के छ भन्दाखेरि यो देशमा व्यतिथि विसङ्गति भ्रष्टाचार मात्रै छ। त्यो कारणले अब जनताले चाहिँ बुझ्नुपर्छ है।
तपाईँलाई म प्रश्न राख्न चाहन्छु, अस्ति नै त योभन्दा नि बिग्रेको धेरै रोड थियो, तर यो मेयर हर्क साम्पाङको नेतृत्वमा श्रमदानबाटै पनि यति धेरै बनिसक्यो नि, मेयर हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई?
राम्रै लाग्छ। अब त्यहाँ बन्दैछ होइन, बन्दैछ।
हजुर।
अब सबै श्रमदानले त होइन नै होइन। अब यहाँ बाटो यस्तो बिग्रेको छ, हेर्नुहोस्, हिजो अस्तिसम्म राम्रै थियो, हिजो अस्तिको भेलले ठुलो क्षति पुऱ्याएको छ। र यो सम्बन्धित निकायलाई चाहिँ छिटोभन्दा छिटो यो बाटो पुनर्निर्माण गर्नुहोला, यो बेलाई व्यवस्थित तरिकाले गर्नुहोला कि अर्को सालदेखि अलिकति के यहाँ चाहिँ कस्तो मैले देखिराखेको छु भने नि, अलिकति अर्को साल बनाउने, फेरि अर्को चोटि बाढी आएर भत्काइ लान्छ, फेरि अलिकति बनाउने, फेरि भत्काइ लान्छ। यो चाहिँ के हो भन्दाखेरि जिस्काए जस्तो भयो क्या।
तपाईँलाई यो
एकैचोटि कम्प्लिट बनायो भने त लाँदैन नि त। यो के हो भन्दाखेरि पहिलो कुरो पैसाको बर्बाद, समय बर्बाद है, दोस्रो कुरो बाटो है बिग्रेको बिग्रेको। अब अहिले अलिकति बनाउने यत्तिकै छोडिदिने, फेरि अर्कोचोटि पनि अलिकति बनाउने, फेरि सानोतिनो भल आयो भने पुरै डाङडुङ बगाएर लाने। यो त साह्रै नै, यो के भन्छु भने साह्रै नै, यो चाहिँ म के भन्छु भने मैले मेरो भाषामा चाहिँ अपराधै काम गरिराखेका छन् के है। हेर्दा चाहिँ सामान्य लाग्छ, तर यो चाहिँ ठुलो एउटा भ्रष्टाचार हो, व्यथिति विसङ्गति हो यो।
यहाँ रोडलाई प्रदेशबाट केन्द्रबाट कतिको बजेटहरू आउँदैछ?
त्यति पारदर्शी रूपमा त यहाँ लिएका छैनन् होइन। अघि पनि मैले भने यो बाटोको नाममा बजेट ल्याउने, मेन्टेनेन्सको नाममा बजेट ल्याउने, खाने काम मात्रै भइरहेको छ है भन्ने कुरा चाहिँ हामीले सुनिराखेको।
मेयर हर्क साम्पाङ त त्यस्तो हुनुहुन्न नि, भ्रष्टाचार एक रुपियाँ गर्नुहुन्न, उहाँलाई त भन्नुभयो होइन होला नि तपाईँले।
उहाँलाई त भनेको होइन, उहाँलाई त पहिलेको नेताहरूलाई, अहिले जो केन्द्रमा छ प्रदेशमा छ उहाँहरूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु होइन।
पहिलेको नेताहरूलाई, पहिलेको मेयर उपमेयरहरूलाई के भन्न चाहनुहुन्छ?
अब पहिलेको मेयर उपमेयरहरू भनेको तिनीहरू भनेको उनीहरूको पार्टी भनेको भ्रष्टाचारी पार्टी हुन्।
पूर्व
पार्टीको निर्देशन पालन गर्नुपर्छ र उनीहरूले जति नै राम्रो काम गर्न पनि सक्दैन के। मान्छे जनता झुक्किएको चाहिँ यहाँ जुनै जोगी आए पनि कानै चिरुवा भन्छ है। अहिलेको मेयर उपमेयर, पहिलेको उपमेयर मेयर राम्रो हो भनेर भन्थे, तर के हो भन्दाखेरि उनीहरू भनेको चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारीहरूको इसारा पालन गर्नुपर्छ के, ठुलो ठुलो ठेकेदारहरूको इसारा पालन गर्नुपर्छ। त्यही कारणले उनीहरूले काम गर्न सक्दैन।
सर भन्नु त तिलक राईलाई पनि जनताहरूले भन्दै थियो, तिलक राई पनि राईकै छोरा हो, तर हर्क साम्पाङ जस्तो किन भएन भन्छ घरिघरि।
त्यस्तो हो, मैले अहिले भने त पार्टीमा भर पर्छ के, पार्टी चलाउने व्यक्तिमा कस्तो छ भन्नेमा भर पर्छ। यी पार्टी चलाउने व्यक्तिहरूले चलाएको, भ्रष्ट फटाहरूले चलाएको पार्टीमा राजेश खिमदुङ, बालेन शाह, हर्क साम्पाङ गयो भने पनि राम्रो काम गर्दैन है। त्यो कारणले गर्दाखेरि बुझ्नुपर्छ, सबै त्याग्नै पर्छ।
यो पुरानो पार्टी त्याग्नै पर्यो।
त्यो कारणले नझुकिने होला, फेरि जुनै जोगी आए पनि कानै चिरुवा भन्दै खप्पर ठोक्दै बस्नु नपरोस् है। तपाईँ हामीले सुन्नु, यो एमाले, काङ्ग्रेस, माओवादी होइन, अहिले त्यस्ता पार्टीहरू सब त्याग्नुपर्छ।
अब देश हाँक्ने पार्टी चाहिँ कसले बनाउने त सर, कसले बनाउने?
देश हाँक्ने पार्टीको निर्माण अब हामी गर्न गइरहेका छौँ होइन।
हजुर।
जुन इमान्दार नैतिकवान मान्छेहरूले चलाएको पार्टीहरूसँग एकीकरण गर्दै मिल्दै जान्छ र नयाँ युवाहरूलाई उठाउँदै जान्छ, त्यही हुनेछ।
बालेन्द्र हर्क साम्पाङको पार्टीमा तपाईँ मिल्नु हुने सम्भावना कतिको छ?
अब हामी त सबै एकताको पक्षधर हो, राम्रो मान्छेको सपोर्टर गर्दै हिँडेको। अब उहाँहरूले हामीलाई बोलाएको खण्डमा हामी एक हुन्छौँ, तर उहाँहरूसँग अब ए म जतिको कोही छैन भनेर अहङ्कार घमण्ड देखायो भने त त्यो आफ्नो ठाउँमा छ होइन। र पनि राम्रो काममा त हामी सपोर्टै गर्छौँ र अझै हर्क र बालेनहरू जस्तो राम्रो युवाहरूलाई चाहिँ हामी अझै उठाउन चाहन्छौँ यो देश बनाउनका निम्ति र यो समाजको परिवर्तनको निम्ति र हाम्रो सन्ततिको भविष्यको निम्ति, यो देशलाई बचाउनको निम्ति हामी अब लागि पर्छौँ।
सर तपाईँलाई अलिकति म यो रोडमा जोड्न चाहन्छु, तपाईँलाई यो रोडको बारेमा डिटेल थाहा छ?
डिटेल त मलाई केही पनि थाहा छैन खासै।
यो 10 वर्ष अगाडि मैले यहाँ रेलवेको साथीहरूले भन्नुहुन्छ यो रोड चाहिँ मङ्गलबारेदेखि तल यो खोलै खोला तल त्यो तल्लो हाइवे क्या, यता चतरा जाने हाइवेसम्म यो चाहिँ नक्सामा चाहिँ पास छ अरे।
यहाँ तलसम्म तल्लो हजुर नक्सामा होला। यिनीहरूले पहिले के गरेको थिए भन्दाखेरि एकदम एकदम यो भ्रष्टाचार नहुने त कुरै छैन हो नि, भ्रष्टाचार नहुने त कुरै छैन, कुरै नगरौँ है।
पहिलेका नेताहरूले भ्रष्टाचार गरेको छ भन्छ, तर यहाँ हामी अहिले सर्वसाधारणलाई पनि सोध्छौँ।
यिनीहरू यस्ता खालका पटा हुन् है, त्यही कारणले यिनीहरूलाई भोट दिनु, साथ दिनु अपराध हो, विवेकहीनता र चेतनहीनताको परिचय हो भन्ने कुरा गरिरहेको छु नि मैले, त्यो कारणले हो क्या।
राजेश खिम्दुङको भनाइअनुसार अब पुरानो पार्टीले देश हाँक्नु सक्दैन, नयाँ पार्टी खोल्नुपर्छ।
सक्दैन, यिनीहरू त ढाँटेर लुटेर खान मात्रै जान्दछन् है, यिनीहरूले परिवर्तन ल्याउन सक्दैन कुनै पनि हालतमा।
सक्दैन है।
हजुर,
के भन्न चाहनुहुन्छ यो रोड यस्तो भइरहेको छ सम्बन्धित निकायलाई?
अब छिटो सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस्, यो बाटो चाहिँ बन्नुपर्छ है, छिटोभन्दा छिटो बन्नुपर्छ। तर फेरि अहिले अलिकति बनाउने, फेरि अर्को साल सानो भेल आउँदाखेरि सबै बगाएर लगाउने खालको चाहिँ नबनाउनु होला। फेरि पनि हामी यहाँ साल्पा सिलिचोङ मिडिया तपाईँलाई नै लिएर आउनेछौँ अर्को साल पनि यस्तो भयो भने है। अब यो भिडियो र त्यो भिडियो त्यति बेलाको एक वर्ष पछाडिको भिडियो फेरि नजोडियोस् है।
तपाईँको साथी नै मेयर अहिले हुनुहुन्छ एकदमै नजिकको, मेयर हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ यो रोडको बारेमा?
मेयर हर्क साम्पाङलाई चाहिँ यसलाई चाहिँ अब व्यवस्थित तरिकाले, अब नभत्किने तरिकाले, सानोतिनो भेल आउँदा नबगाउने तरिकाले काम गर्नुहोला भनेर अनुरोध गर्दछु।
जाँदा जाँदा हेर्नुहोस्, यो हामी बाध्य भएर आज देखायौँ। वास्तवमा भन्नुपर्दा यो म छातीमा हात राखेर भन्छु, यो रोड बिग्रिनुमा मेयर हर्क साम्पाङको चाहिँ कमजोरी होइन, पहिलेको प्रतिनिधिहरूले यो निकायहरूले चासो नदिएर अस्ति त यहाँ हेरिसक्नु थिएन।
पहिलेबाट हो।
शनिबार 2 दिन सायद होला मेयर हर्क साम्पाङको नेतृत्वमा यहाँ 5-6 हजार जनताहरू आएर चाहिँ यो मासतिर रोड अहिले यस्तो बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले एकदमै सुधार भइरहेको छ, तर यहाँ जनताहरूले पनि अलिकति बुलन्द आवाज उठाउनु पर्ने। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ राजेश सर एकचोटि?
अन्तमा जाँदा जाँदा अब जनताहरूलाई जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँहरू त्यो हाम्रो लागि एउटा सुझाव रहनेछ र यी भ्रष्टहरूको लागि चाहिँ एउटा त्यो चाहिँ एउटा दबाब रहनेछ। यदि तपाईँहरूले यो कुराहरूलाई वास्ता गर्नु भएन भने भ्रष्टाचारीहरूको जित हुँदै जानेछ है, र जनताहरू सचेत हौँ भनेर अनुरोध गरेँ। यति भने धन्यवाद।
हस् सम्मत र समय धन्यवाद। यो तपाईँको घर अगाडि यस्तो रोडहरू बिग्रिराख्दाखेरि कस्तो लागेको छ भनेर केही प्रतिक्रिया दिनुहुन्छ?
कस्तो लाग्यो भने यो प्रगतिको then हो, प्रगतिले गरेको हो, यो मान्छेले गरेको होइन।
प्रगतिको दिनु
यसलाई चाहिँ म कसैलाई दोष दिन्न, त्यही त प्रगति होइन।
प्रकृतिले भन्नु न। यो रोड बुवा नक्सामा चाहिँ पिच छ भन्छ हो कि होइन?
हजुर, यो त आजभन्दा 40 वर्ष, 50 वर्ष, 60 वर्ष अगाडि चाहिँ नक्सामा हो।
नक्सामा पिच भएको यो रोड तर को?
यस्तो हो त भाइहरूलाई म एउटा कुरा के जानकारी दिन्छु भने नि, यो रोड सूर्यबहादुर थापा त्योभन्दा अगाडिको प्रधानमन्त्रीको पालामा कोशी प्रोजेक्ट, यो जुन छ नि कोशी प्रोजेक्ट होइन, उसले जुन विभिन्नको पुल बनाउँदाखेरि उसले चाहिँ यो जग्गा लियो नि त, उसले जुन भनौँ सरकारलाई अहिलेसम्म उसले ट्याक्स तिरिरहेको छ नेपाल सरकारलाई, उसले चाहिँ छाता चोकदेखि लिएर सत्तासम्मको पिच बनाइदिन्छु भनेर उसले एग्रिमेन्ट गरेर जब उसले छोड्दाखेरि चाहिँ उसले पैसा पेमेन्ट गरेको हो।
हजुर,
यो सत्य कुरो हो, यसमा ढाँट्नु मिल्दैन। तर यहाँ प्रधानमन्त्रीहरूले यहाँको बजेट चाहिँ अरू ठाउँ उनीहरूले खाएनन् है, तर ठाउँ ठाउँमा बनेको छ। जस्तै तपाईँको सूर्यबहादुर थापाले चाहिँ धनकुटा रोड बनायो होइन, पाखरीबास
तपाईँले यहाँको पैसा भ्रष्टाचार गरेन भन्नुभयो, सायद कामै नगरेको भए त अनि नक्सामा चाहिँ किन पास गर्नुभयो? तपाईँहरू जनताहरूले केही कुरा उठाउनु भएन?
काम नगरी होइन, काम जस्तै बजेट यसको निम्ति आएको हो, जसको हातमा आएको त्यो बजेट चाहिँ कहाँ गयो भन्दाखेरि तपाईँको पिण्डेश्वरी, दन्तकाली, बुढा सुब्बा र पञ्चकन्यामा गयो। उसले त्यो ठाउँ बनायो, उसले भनौँ त्यो पैसा उसले भुँडीमा चाहिँ हालेन, यस यताको बजेट चाहिँ उता लगेर हालेको हो।
कस्तो कर्मचारी त बुवा, अनि उता काम गरेर यता चाहिँ पिच गर्ने नक्सामा चाहिँ।
अब यहीँ पनि त्यस्तै भइरहेछ नि। अब कसलाई गाली गर्ने? जस्तै तपाईँ यो ड्रेन हेर्नुहोस्, उहाँसम्म कति लोमा छ होइन, त्यहाँदेखि सट्ट उठाएर ल्याएर सट्ट त्यो अल्गो न अल्गो बनाएको छ।
हजुर हजुर।
मैले यस विषयमा पनि कराएँ, आवाज गरेँ।
कस्तो हुनुपर्ने तपाईँको विचारमा?
जस्तै यो लेभलको ड्रेन छ त्यही लेभलमा आएको भए यो बाटोमा जति पहिले खर्च लाग्थ्यो नि त्योभन्दा कम्ती खर्च हुन्थ्यो नि। अब यहाँ माटो त्यो लेभलमा त्यो पिच बनाउन कति माटो फिल्ड गर्नुपर्छ यहाँ। तर यो ड्रेन चाहिँ तपाईँको भाइलाई म के भन्छु भने यो ड्रेन आजभन्दा 40 वर्ष 30 वर्ष अगाडि बनाएको ड्रेन हो होइन। यो ड्रेनमा अहिलेको यो स्थितिको पानी अट्दै अट्दैन, पोसिबल छैन।
हजुर
यो त मैले हर्क साङमालाई पनि भनिसकेको अस्ति यहाँ आउँदाखेरि, होइन, अध्यक्षलाई पनि भनेको।
हजुर
किनभने यो ड्रेन चाहिँ अब कुन एडले बनाउने हो त यार, एडिबीले बनाइदिन्छु भनेको छ अरे, उनीहरूको भनाइअनुसार यो बाटो बन्छ, तपाईँहरू चित्त चाहिँ ढुक्क भएर बस्नुहोस् भनेको छ होइन।
हजुर
तर माथि मङ्गलबारेदेखि लिएर यो ड्रेनलाई कि त 3 फुट मुनि गहिरो, 4 फिट चौडाइ भएको ड्रेन, ठुलो ड्रेन बनाउनुपर्छ।
हजुर। तपाईँहरूको वडा अध्यक्ष को हुनुहुन्छ?
यहाँ हाम्रै के अरे यो छ, के अरे के हो नाम पनि बिर्सिहालेँ मैले।
अनि उहाँले चाहिँ किन चासो नदिनु भएको त? अस्ति मेयर साम्बाङहरूले त त्यत्रो श्रमदानै गर्नुभयो त आएर, जनताहरू यहाँ हजारौँ हजारौँ फिल्डमै आएर।
होइन, उहाँले वार्ड अध्यक्षले चासो नदिएको होइन, वार्ड अध्यक्षलाई गाली गर्ने कराउने कामै छैन। किनभने कुनै पनि कुरो गर्ने मेयर हर्क साम्पाङजीले आफै आफै कालो कट्टु लाएर मैसँग यहाँ हामीले ढुङ्गा टिपी
सर यो त अस्ति त यस्तै थियो, हामी आयो हाम्रै आँखा अगाडि मेयर साम्पाङले त श्रमदानबाट बनेको रोडहरू हो त मासतिर। अहिले हामी राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै।
हो त सही कुरो। उसकै सम्झानबाट चाहिँ माथिदेखि लिएर मङ्गलबारसम्म अहिले जति पनि बन्दैछ नि होइन, उसको सम्झान।
हजुर
जस्तो अब यो तपाईँको मिसगिटी टिप्पर भनेको चाहिँ नगरपालिकाको होइन।
हजुर हजुर
जस्तो अब हामीले नै अब यहाँ जस्तै भोलि गएर अब यो ड्रेन बनाउनु पऱ्यो भने हामी ढुङ्गा बोक्छौँ होइन, मिस्त्री त अब हामीले त आउँदैन
हजुर। आउँदैन, दक्ष नै ल्याउनुपर्छ।
10 ल्याउनु पऱ्यो, दुई तिनवटा मिस्त्री अनि त्यो मसला पिस्नेहरू त अब केटाहरूले गरिहाल्छ, मतलब भएन त्यो होइन, त्यो पनि हुन्छ, उसले त्यो पनि गर्न सक्छ।
हजुर हजुर हजुर
ऊ त्यहाँ अहिले माथि ऊ अहिले बनाउँदैछ नि त्यहाँ होइन, त्यो पनि अलिकति श्रमदानबाटै गरेको हो।
श्रमदानमा नै हो।
अब अहिले त्यो के भन्छ त्यो स्ल्याब लाउने त्यो ऊ लाउनेलाई चाहिँ अब मिस्त्री नै चाहियो, दक्ष मिस्त्री चाहियो, त्यो चाहिँ मिस्त्री चाहिँ खटाएको छ। अनि अन्य अरू कामहरूमा चाहिँ श्रमदानबाटै हुन्छ।
मेयर साहब कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम the good, एकदम
राम्रो है? कतिले त भन्नुहुन्छ इतिहासमै अहिलेसम्म यस्तो काम गर्ने मेयर थिएन भन्छ हो,
सत्य कुरो। म 70 वर्ष पुगेँ, अहिलेसम्म यस्तो खालको मेयर मैले देखेको थिइनँ।
यस्तो मेयर देखेको थिएन। केही पार्टीका साथीहरू त फेरि विरोध गर्नुहुन्छ किन?
यस्तो हो नि त्यो त उसकै पार्टीमा उसलाई के पुगेन, चित्त नबुझेको हुनसक्छ। जस्तो हाम्रो नेपालमा माले, एमाले, खाले, झाले, काङ्ग्रेस साङ्ग्रेस अब होइन सबै छन्, माओवादी यी सबै छन् होइन।
माओवादी। हजुर।
अब दुईजना एउटा मिलेर सरकार बनाउँछ, तिनजनाले म्याजिङ त्यो सरकार ढाल्नपट्टि लाग्छन्।
देश बनाउँदैन है बा पुरानो पार्टीहरूले।
सत्य कुरो यिनीहरू के भने खानु मात्रै हो, कसरी कुन तरिकाले बजेट निकालेर कसरी। जस्तै अहिले म एउटा कुरा के भन्छु भने भाइहरूलाई, जस्तै हाम्रो नेपालमा अदालतले एकजना व्यक्तिलाई दुईवटा परिचय पत्र किन चाहियो, खारेज गरिसकेको छ नि।
हजुर। त्यो त भ्रष्टाचारीहरूको हुन्छ बुवा त्यस्तो त।
अनि मैले चाहिँ मेरो सिद्धान्तमा के छ भने त्यो राष्ट्रिय परिचय पत्र बनाउनु निम्ति चाहिँ अब कुन चाहिँ भनौँ न, अब माओवादीकै पालाको कुरो यो, माओवादीले निकाले, त्यसले अब सिङ्गापुरमा प्रिन्ट गर्दैछ अरे, कति अरबको होला त्यो।
हजुर
अहिलेसम्म त्यो भनौँ न आजभन्दा 9 महिना 10 महिना अगाडिदेखिको त्यो राष्ट्रिय परिचय पत्रको फर्म भर्ने मान्छेको राष्ट्रिय परिचय पत्र आएको छैन।
हजुर
त्यो चाहिँ के, त्यसको विरोध गर्दाखेरि विरोध गर्ने बित्तिकै त्यो जय नेपाल हुन्छ।
हजुर
जस्तै भनौँ काठमाडौँमा एउटा तपाईँलाई नमुना दिन्छु, हाम्रो बाबुराम भट्टराई, हाम्रै भनौँ न त्यतिखेरको प्रधानमन्त्री, जेसुकै माओवादीको भए पनि
हजुर हजुर। उहाँले जस राम्रै गर्नुभयो, रोड बढाउनु भयो,
बाबुराम भट्टराईले बनाएको होइन,
विस्तार त गर्नुभयो नि त।
उसले सुरु गर्ने बित्तिकै उसलाई 3 महिनाभित्रमा राजीनामा दिएर प्रधानमन्त्रीबाट खारिज गराइयो।
हजुर।
काठमाडौँ त्यस्तो बनाउनु सकेन उसले, उसले चाहेको हो काठमाडौँलाई म एकदम सुन्दर सफा बनाउँछु भनेर योजना गरेको, तर उसलाई त्यही त हो नि। अब जस्तै भनौँ न, अब काङ्ग्रेसकै पार्टीका कार्यकर्ताले सरकारी जग्गा अडप गरेर बसेका छन्।
हजुर बुवा, अब यो तपाईँकै घरको अगाडिको कुरा गरौँ न त, राष्ट्रिय राजनीति आफ्नो ठाउँमा छँदैछ। अब त्यो बाबुराम प्रधानमन्त्री नभएको भए सायद अहिलेसम्म काठमाडौँको रोड बढ्दैन पनि थियो।
बाबुराम भट्टराई नभएको होइन, बालेन शाह चाहिँ नभएको भए चाहिँ
उसकै नेतृत्वमा त पहिले, अहिले बालेन शाहले एकदमै राम्रो काम गरिराख्नु भएको छ। अहिले जस पहिले रोकेको कामलाई अहिले बालेन शाहले फेरि सबै हटाइरहनु भएको छ, त हामीले पनि देखेको छौँ।
बालेनले गरेको।
तपाईँलाई बालेन शाह कस्तो लाग्छ?
बालेन शाह नभएको त काठमाडौँ अहिले त्यत्रो सुन्दर सहर हुन्थ्यो।
तपाईँ बालेन शाहको फ्यान हो?
फ्यान हो,
बालेन शाहलाई त जनताहरूले भन्नु थालिसक्यो, रोड रोडमै आएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भनेर।
त्यो त सत्य कुरो। म पनि भन्छु, बालेन शाह प्रधानमन्त्री चुन्नलाई जनताले मात्रै भोट दियो भने म त परिवारले हाल्दैन।
तर यहाँ त पार्टी बाँधेको छ दलहरूले।
हो, त्यो पार्टी भत्काउन सक्नु पर्यो। जस्तै जनता एकमुष्ट भयो भने पार्टीसँग के सरकार लाग्यो? जस्तै भनौँ न, तपाईँको काङ्ग्रेसको सपोर्टरहरू केटाहरू जसले चाहिँ 5 लाख रुपियाँ फ्यालिन्छ, 3 लाख रुपियाँ, 50 लाख रुपियाँ फ्यालिन्छ, त्यही केटाहरू गुड्डु डुडु कुद्ने त हो होइन?
हजुर
जो सही ढङ्गले वास्तविकता के हो त भनेर बुझेर हिँड्ने मान्छे प्रायः जसो अहिले हाम्रो यङ जेनेरेसन केटाहरूमा छैन। कुरो बुझ्नु हो।
हजुर
त्यसले गर्दा जसले बुझेको छ, जस्तै म भनौँ न, म अब तपाईँलाई भाइलाई के भन्नु, मेरो शाखा सन्तान एमालेको हो, शाखा सन्तानै भनौँ न, 30-35 जनाको सन्तान थियो, सब एमाले हो।
हजुर हजुर,
मलाई एउटा साथीले के भनेको थियो भने, त्यो एमाले कुकुरको पुच्छरमा एमालेको झन्डा झुन्डायो भने त्यही कुकुरले जित्छ भन्थ्यो क्या त्यतिखेर। त्यो हल्लामा
त्यति धेरै छाप भइसक्यो जनताहरूप्रति।
जनता त्यस्तो चाप परेको। अनि मैले सुने, अब जस्तै बुढाबुढीले पनि अब जस्तै हाम्रो यो मदन भण्डारीले के अरे उसले बुढेसकालको वृद्ध भत्ता बजेट निकालेर वृद्ध भत्ता बाँड्यो होइन।
हजुर
अब अहिले त्यही पछिमा एमालेको अहिले बुढाबुढीहरू हामीलाई त एमाले दिएको भत्ता
बुवा त जे होस् अब बुढा भए पनि एकदमै बाठो हुनुहुँदो रहेछ। अब यो अन्तिममा जाँदा जाँदा यो हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ यो रोडको बारेमा? फेरि पनि श्रमदानै गरेर बनाउनु पर्ने हो यता पनि?
होइन होइन, यसको बजेट छ, यसको बजेट छ होइन।
हजुर, बजेट छ।
उसले चाहिँ हर्क साम्पाङले के भने तत्कालको निम्ति यो बर्खा सम्बन्धीमा कसको घर कहाँ कहाँ भत्किँदैछ त्यसलाई चाहिँ रोकथाम गर्ने। त्यसपछि चाहिँ यो हाइवे रोड हो, यो त 50 फिट बाटो हो होइन।
हजुर,
जस्तै तपाईँको मङ्गलबारेदेखि माथि चाहिँ के अरे पानीट्याङ्कीसम्मको जुन बाटो भनेको त्यही बाटो यही बाटो बन्छ यहाँ, त्यही लेभलको बन्छ।
त्यही लेभलको। मेयर साम्पाङले के के राम्रो काम गर्यो तपाईँको विचारमा? अहिले त एकदम
अहिलेसम्म चाहिँ अब भनौँ न काम चाहिँ मैले गरेको चाहिँ राम्रै लाग्छ। उसको बोली चाहिँ अलिकति अल्टर अल्टर स्टाइलको छ, अल्टर, त्यही अल्टरले गर्दा अलि उसलाई अलिकति भनौँ न अन्य पार्टीहरूले पनि अन्य मान्छेहरूले पनि, जस्तै एउटा कुरो म उदाहरण दिन्छु, हाम्रो देशमा ग्रहण लाग्छ नि, भाइलाई थाहा छ कि छैन, ग्रहण लागेको होला, ए चमारे छोड भनेर आगोको पुल्टा लिएर हामी चाहिँ आँगनमा उत्रिँदाखेरि त्यतिखेर त्यो चमारेहरू कहाँ गएको थियो?
बोली चाहिँ अलिक। हजुर,
त्यही हर्क साम्पाङले चमारे बुद्धि पुर्याएर काम गर भन्दा चाहिँ त्यसलाई मुद्दा लाग्नुपर्ने
हामी बाहिर बाटो हेर्दा त हर्क साम्पाङ एक्लै, सरकार 10वटा दल सबै एकपट्टि,
है। उसलाई ऊ त दलसँग डराउँदै डराउँदैन,
तर जनताहरू बुझ्ने जनताहरूले चाहिँ साथ दिनु भएन।
साथ दिइरहेको छौँ हामीले। ऊ दलसँग म त डिएसपीलाई त उसले अब welcome गर्दा नबोला, यसलाई पनि डिएसपी काम लाग्दैन भनेर भन्ने खालको मान्छे
केही पार्टीका साथीहरूले त के भन्नु थाल्यो, अहिलेसम्मको असफल मेयर भन्दैछ त वडा अध्यक्षहरूले।
होइन। वडा अध्यक्ष त त्यस्तै हो, त्यो उनीहरूले अब सर्दु खोलाको गिटी निकाल्न पाएन।
सर्दु खोलाको ढुङ्गा झिक्नु नपाएर हो, सत्य भन्नु।
सत्य हो यो। सबभन्दा मेन डेन्जर भनेको मनोज भट्टराई हो, 7 नम्बर वार्डको
मनोज भट्टराई र मेयर हर्क साम्पाङको के छ रेसिपी,
यिनीहरूको यस्तो छ।
के को बारेमा होला अलिकति प्रश्न भनिदिनु।
यही बारेमा उसले जस्तै टेन्डर हाल्छ नि, त्यो टेन्डर पास गरिदिँदैन,
हजुर, मेयरले पास गरिदिँदैन।
ठेक्का पनि दिँदैन, ऊ आफै गर्छ। अनि सर्दु खोलाको मिचगिटी बालुवा सल्लाह निकाल्न सबै रोक गराइदियो। गराइसकेपछि अनि मनोज भट्टराई फायर, किनभने उसले चाहिँ अब उसको आफ्नो कार्यकर्ताहरूलाई ठाउँ ठाउँमा त यहाँबाट यति निकाल, त यहाँबाट यति निकाल, त यति निकाल भनेर पहिले दिएर काम लाउँथ्यो। अहिले नपाएपछि उसको मनोज भट्टराईकै आफ्नै कार्यकर्ताहरू अहिले मनोज भट्टराईदेखि बाहिर छुट्टिएर बसेका छन्।
के पैसा हुँदा मात्रै कार्यकर्ता हुने हो?
हो त, अनि नेपालमा त्यही चाहिँ छ त नि। अहिलेको यङ जेनेरेसन केटाहरूले जागिर छैन, कहाँ पैसा आउँछ त? कसले पैसा दिन्छ? त्यसको पछि दौडिने त हो नि।
उहाँहरूको रेसिपी भनेको यो जोस बिजनेसको बारेमा रहेछ।
बिजनेस बारेमा यिनीहरूको के भने अब जस्तै अब हर्क साम्पाङले ठेक्का पट्टा पनि रोकिदियो, खोला पनि रोकिदियो।
हजुर। तर खोला दुहान गर्नु का तस्करी गर्नु त राम्रो होइन नि बुवा, देशको सम्पत्ति त जोगाउनु पर्यो नि।
हो त्यही त हर्क साम्पाङले नदिएपछि मनोज भट्टराई बुरुक्क भएर उफ्रेर अनि मनोज भट्टराईले दुनियाँभरको मुद्दा हाल्यो।
मनोज भट्टराईको बारेमा त 17को जनताहरू त बोल्नै डराउँछ, तपाईँ त नडराई बोल्नुहुन्छ।
ल त्यो मुलासँग डराउनु नडराउनु के मतलब भयो र? सत्य कुरो बोल्न के फरक पर्छ? उसले गरेको काम सही कामलाई सही भन्ने हो, गलतलाई गलत भन्नुपर्छ।
हजुर।
जस्तै उसले धरान 17को वार्डमा उसले जति प्रगति गरेको छ नि, प्रायः जसो कुनै पनि वार्डमा त्यति प्रगति भएको छैन, यो कुरो पनि भन्छु। तर उसले नजायज तरिकाले प्रगति गरेको छ। ऊ माओवादीको मान्छे हो होइन।
हजुर।
जस्तै अब हर्क साम्पाङले बजेट छुट्याइदिएन, उसलाई केही गर्नु पऱ्यो भने सिधै काठमाडौँ जान्छ, केन्द्रमा जान्छ।
केन्द्रमा।
र अब केन्द्र भनेको पर्सेन्टेज हो, जे भए पनि धरान जस्तो ठाउँमा एउटा माओवादीको अध्यक्षता भएको छ भन्ने भयो, अनि उसले लु 50 लाख
हजुर। केन्द्रमा र बजेट ग्याप के ग्याप।
यहाँ पिएफ आउँछ, अनि उसले ड्याङ बनाउँछ, अनि त्यहाँको जनताहरू खुसी हुने कारण पनि त्यही पनि हो। जनतालाई त विकास चाहिएको हो नि त, त्यो मान्छे जस्तो सुकै होस् त्यो तरिकाले।
तर बुवा धरानलाई त फेरि धरान बाहिरकोहरूले त भगवानै मेयर पाएको छ, विकास गर भन्छ नि, बाहिरको जनताहरूले त वाह वाह गरिरहेको छ।
अनि विकास त गरिरहेको,
विश्वमा वर्ल्ड रेकर्डै राखेको, काम नगरेको भए त राख्दैन थियो होला हर्क साम्पाङले,
अनि हर्क साम्पाङको त अनि वर्ल्ड रेकर्ड भएको छ त। अनि उसले काम यस्तो भन्दैछु त म, जसलाई मन पर्दैन त्यसले विरोध गर्ने हो, अरूले बुझेको छन्।
अरूले बुझेको छ। तपाईँलाई म एउटा प्रश्न दोहोऱ्याएर राख्न चाहन्छु। अघि तपाईँले के भन्नुभयो भने पैसा दिँदा म चाहिँ कार्यकर्ताहरू आफ्नो साथमा आउने भन्नुभयो, तर मेयर हर्क साम्पाङले त एक रुपियाँ पनि दिनुहुन्न, श्रमदानमा आउनुहुन्छ त देशभक्ति जनताहरू त
सत्य कुरो। उसले अहिलेसम्म मेयरको तलब त लिएको छैन नगरपालिकाबाट। अनि त्यो उसलाई त मायाले हो,
देश बनाउँछ भनेरै हो।
देश बनाउँछ भने आफ्नो गाउँ चाहिँ बनाउँछ, देश त प्रधानमन्त्री हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
प्रधानमन्त्री भएपछि मात्रै उसले अनि देश बनाउने हो। उसले संयुक्त राष्ट्र अमेरिका भनौँ न युएनएसँग समन्वय गरेर उसले
पार्टी खोल्दै हुनुहुन्छ उहाँहरूले पनि।
अनि खोले त राम्रै हो। अब पार्टी यही नेपालमा च्याउ उम्रे जस्तो पार्टी निस्क्यो।
हजुर। अन्तिममा जाँदा जाँदा तपाईँ त बुवा हुनुहुन्छ, मेयर साहबलाई सल्लाह सुझाव प्रतिक्रिया के दिनुहुन्छ मेयर साम्पाङलाई?
कसलाई मैले यो अस्ति पनि दिएको थिएँ, हिजो पनि दिएको थिएँ, अस्ति पनि दिएको थिएँ। मैले अघि भनिहालेँ नि, उसको काम गर्ने शैली अर्कै खालको छ। ऊ एकदम ढिलो पावरमा छ, ऊ कसैसँग डराउँदैन पनि, निडर भएर बोलेपछि हुन्छ हुन्छ, हुँदैन भने हुँदैन,
टेर्दैन वडा अध्यक्षहरूलाई।
कसैलाई टेर्दैन। जस्तै म भेट्न गएँ भने नमस्कार गऱ्यो, नमस्कार पनि नगरी लिलो हिँड्छ, अनि के भन्नु त?
बाहिरको पत्रकार साथीहरूले पनि भन्नुहुँदैछ धेरै उहाँ इन्टरभ्यूहरू दिइराख्नुभन्दा पनि ढुङ्गै बोक्नु जानुहुन्छ अरे, कामै गर्नु।
हो सत्य कुरो यो चाहिँ। उसलाई मेहनत भन्ने कुरो नि, अब उसलाई भनौँ न, अब बाबुबाजेदेखि पुर्खादेखिको चाहिँ उसको ऊ नै हो कि बा मेयर भएपछि म यसो यसो गर्छु भनेर उसले एउटा नीति नियम बनाएर आएको छ कि होइन। उसको ठाउँमा चाहिँ गीत बनाएको सुनेको छ?
सुनेको नि देशभक्ति मनै रुन्छ।
हेर्छु कि बेलुका भएपछि गिटार बजाएर डुङ डुङ एक्लै कोठामा बसेर गिटार बजाएर हुन्छ। अब गीत पनि आफै लेख्छ होइन, कसैले उसलाई लेखेर दिएको छैन।
हजुर। बुवालाई हर्क साम्पाङको काम मन परेरै प्रशंसा गर्नुभएको।
एकदम ए भनिहालेँ नि मैले, 70 वर्ष उमेरसम्म यस्तो खालके मेयर चाहिँ मैले जिन्दगीमा देखेको छुइनँ।
हस्, तपाईँलाई संवाद र समयको लागि धन्यवाद। हस् बुवा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ यहाँ धमाधम रोड बनिरहेको छ। ऐश्वर्य मार्गमा हामी पनि आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्ति नै चाहिँ यहाँ पुरै यो बगाएको ठाउँमा चाहिँ अहिले चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वमा रोडहरू एकदमै धमाधम बन्नु सुरु गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै खाल्डा थियो, अहिले चाहिँ सम्हाउने काम भइरहेको छ। वास्तवमा भन्नुपर्दा यो नक्सामा चाहिँ 10-15 वर्ष अगाडि नै यो पास भइसकेको रहेछ।
सर तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्कार।
तपाईँ यो टोलको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, म टोलको अध्यक्ष, टेलो टोल विकास, रिटिङ टोल विकासको अध्यक्ष म।
ट्यालो हो?
यहाँको
हजुर, कुन पार्टीबाट हुनुहुन्छ?
पार्टी त म अब कुन पार्टी भन्ने, यो टोल विकास त स्थानीय सरकारले केन्द्रबाट नै बनेर आएको टोल विकास हो।
त्यो त मलाई थाहा छ कि सर, तपाईँले अहिलेसम्म कुनै पार्टीको यसो झोलासोला बोक्नु भएको छ कि छैन भन्नु खोजेको कार्यकर्ता?
यो त यस्तो रहन्छ। म यो ठिक राम्रो क्वेसन सोध्नुभयो, मैले अस्तिदेखि भन्नु मन लागेको थियो। न तपाईँले झोला बोक्नु भएको छैन न मैले, होइन? पार्टी किनभने योभन्दा अगाडि एमाले र कङ्ग्रेस नै हो नि त, त्यो झोला तपाईँले पनि बोक्नु भएको छ।
म अहिलेसम्म विशुद्ध छु सर।
हाम्रो अहिलेको स्वतन्त्र मान्य हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले पनि बोक्नु भएको होइन।
होइन सर, मैले चाहिँ अहिलेसम्म सदस्यता लिएको छुइनँ र तपाईँलाई मैले यो प्रश्न गरेको
सुन्नु होइन, सुन्नु यो सुन्नु, होइन, भोट त लाउनु भयो नि त, भोट त लाउनु भयो होइन।
छैन सर, म विदेश थिएँ।
तपाईँ किन यो नेपालको नागरिकै हुनुहुन्न तपाईँ होइन, नभए भोट लाउनु भयो। यसो भएको कारणले यो क्वेसन चाहिँ के हो, हिजो योभन्दा हामी अब 40-42 वर्ष पुग्यौँ हामीलाई होइन।
हजुर
एमाले र कङ्ग्रेसले त भोट दियौँ, त्यो दिँदैमा चाहिँ फेरि अब त्योभन्दा अर्को विकल्प थिएन।
हजुर,
त्यसको अर्थ चाहिँ झोले नै भन्नु चाहिँ मिलेन भन्ने लाग्छ मलाई।
मिल्दैन। यहाँ हेर्नुहोस्, यो तपाईँहरूको घर अगाडि रोडको अवस्था यस्तो छ। तपाईँ गाउँको पनि अध्यक्ष हुनुहुन्छ, तपाईँले कहिले ध्यान आकर्षण गर्नु भएन?
अब यो एकदम राम्रो राम्रो क्वेसन तयार पारेर आउनुभयो क्या हो यो।
म सर वास्तवमा कहिले पनि क्वेसन बनाउँदिनँ, जो मान्छे देख्छु त्यसलाई मैले मौखिक प्रश्न सोध्ने हो।
होइन, एकदम म धेरै यहाँ धेरै इन्टरभ्यू दिइसकेँ होइन, तर यस्तो क्वेसन आएको थिएन। आज चाहिँ राम्रो क्वेसन यस्तो मेरो अरू च्यानलमा पनि आएको छ, तपाईँहरू जस्तै मिडिया आएर।
हजुर
म यो 11 को चाहिँ 12वटा टोल विकासहरूको पनि अध्यक्षहरूको पनि अध्यक्ष संयोजक, हामीले एउटा छाता सङ्गठन बनाएको छौँ, त्यसको संयोजक हो।
हजुर
त्यो हुँदै गर्दाखेरि हामीले यो टोलले पनि हामीले यो श्रमदान पनि खटेको छौँ। यसमा हाम्रो ध्यान आकर्षण नगएको होइन, ध्यान गएको हो। तर यो चाहिँ प्रदेशले बनाउनु भएको कारणले हामीले यहाँकै उपभोक्ताहरू बनाएर गर्दै गरेको कारणले हामीले यसमा यसरी गर्नुपर्छ र उसरी गर्नुपर्छ सल्लाह र सुझाव नदिएको होइन। तर उपभोक्ताको आधारमा चाहिँ मलाई परेन यो ड्रेनले, यो बाटोले। उपभोक्ता चाहिँ यो ड्रेनको ले छुने मात्रै जग्गाहरूलाई मात्रै उपभोक्तामा समावेशी गर्ने भएको कारणले उपभोक्ताभित्र मलाई राखेन। नराखेको कारणले अनुगमनमा हामी भएनौँ। अनुगमन तर पनि हामीले यो ड्रेन बन्दै गर्दाखेरि चाहिँ के रह्यौँ भन्दै गर्दाखेरि यो ड्रेनमा चाहिँ तपाईँको आरसिसी मात्रै गरेको छ, रड छैन।
हजुर
हेरिसक्नुभयो है, यो यहाँ यो भाँचेको छ, तपाईँहरूले खिचेर लानुहोस्। यो चाहिँ एकदमै हाइलाइट गर्नु होला।
हजुर सर, म तपाईँलाई एउटा बिचमा प्रश्न राख्न चाहन्छु। मैले भन्नु खोजेको चाहिँ यो खोलाले गर्दा एकजनाको ज्यान पनि गुमाइसक्यो भन्ने कुरा पनि हामीले सुनिसक्यौँ। उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ त जनताहरूसँग आएर यो रोडमा आएर खोला खोलामा श्रमदान गर्दै हुनुहुन्छ भने तपाईँहरू त घर छेउको मान्छेले हामी पनि श्रमदान गर्नुपर्छ भन्ने त थाहा हुन्छ नि सर।
अबे श्रमदान किन खरेको छैन?
देश बनाउनु नै, देश पार्टीभन्दा ठुलो त देश हो नि त।
यस्तो श्रमदान किन खटेको छैन? श्रमदान किन गरेको छुइनँ? मैले गरेको छुइनँ। म योभन्दा अगाडि म 2 दिन मात्रै धरान आएको भयो। यो भट्किँदै गर्दाखेरि हामीले यहाँ श्रमदान मैले खटाएँ 11को लागि, सबै टोल विकासहरूले बोलाएर। त्यसपछि मेरो काम र व्यवसायले गर्दा पोखरा जानु पऱ्यो, पोखराबाट आएको 2 दिन मात्रै भयो। तर पनि मैले त्यताबाट चाहिँ यहाँ मेरो टोल विकासको र चाहिँ प्रत्येकलाई मैले यहाँ खटाएको छु। मेरो अनुपस्थिति भए पनि मैले खटाएको छु र यहाँ गर्नुभएको छ उहाँले।
मेयर हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई?
अब उहाँहरूको व्यक्तिगत कुरा भन्दा पनि यो चाहिँ कसरी भयो भनेर सोध्यो भने उपभोक्ता काम त यस्तो रह्यो।
काम हेरेर काम।
उहाँले काम त सबैले गरेको, तर उहाँले नयाँ तरिकाले काम गरिराख्नु भएको छ धरानमा, त्यो चाहिँ राम्रो हो होइन। जुन जति पनि मेयरहरू आउनुभयो, जति पनि पार्टीको नेताहरू आउनुभयो, त्यो खालको काम गर्नु भएन। अझै पनि म पार्टीको कुराहरू
पहिलीका यहाँ जनताहरूले मलाई के भन्दै हुनुहुन्छ भने म नयाँ हो, काठमाडौँबाट आएको। पहिलेको मेयरहरू, पूर्व मेयरहरू शनिबार आउने बित्तिकै सरकारी गाडी निकालेर भेरेटरमा गएर पुरा मोज गरेर घुमेर आउनुहुन्थ्यो, तर अहिलेको मेयर त शनिबार पनि 24 घन्टा खट्नु भएको छ त।
त्यो चाहिँ पहिलाको मेयरहरूले के गर्यो भनेर थाहा भएन होइन।
जनताहरूले बोलिदिनु पऱ्यो नि, काम गर्दैछ कि गर्दै छैन? हजुर,
अहिलेको मेयरले जुन गरिराख्नु भएको छ, अब नयाँ ढङ्गले र नयाँ तरिकाले काम गर्छु भनेर आउनुभएको, त्यो गरिराख्नु भएको छ। त्यसमा हामी धन्यवाद नै दिन चाहन्छौँ र गरिराख्नु भएको छ, त्यो नराम्रो होइन।
केही पार्टीका साथीहरूले असफल मेयर पनि भन्दै हुनुहुन्छ, वडा अध्यक्षहरूले। तपाईँको विचारमा कतिको सफल मेयर हुनुहुन्छ हर्क साम्पाङ?
हर्क साम्पाङको अब काम हेर्नु बाँकी नै छ। जुन दीर्घकालीन काम गर्नेहरू त अब 2 वर्षमा 2.5 वर्षमा नै सफल र असफल त थाहा हुँदैन, तर पनि काम गराएहरू चाहिँ त्यस्तो नराम्रो छैन।
अनि वर्ल्ड रेकर्डै राखिसक्नु भयो त काम गरेर।
तर यस्तो रह्यो,
विश्वले चिनेको हर्क साम्पाङलाई धराने जनताले चिनेन भन्दैछ सामाजिक सञ्जालतिर।
त्यो चाहिँ जुनैमा पनि अब प्रधानमन्त्रीको पनि त हरेक कुराहरूमा पुत्ला जलाएकै छ, कति तपाईँको बालेनको पनि पुत्ला जलाउने छ, राम्रो काम गर्नेको त्यो त गर्छ। तर राम्रो काम गर्दै गर्दाखेरि कसैको सल्लाह पनि लिनु पर्छ कि भन्दा जनला सुझाव र सल्लाह चाहिँ हामीले अब सल्लाह दियौँ, यो मिडिया मार्फत पनि सल्लाह दियौँ भने अब यहाँ धेरैको तपाईँहरूको कमेन्ट के आउँछ भन्दाखेरि कुन पार्टीको झोले भनेर आउँछ।
जनताहरूको सल्लाह हो।
अब यो तपाईँले खिचिराख्नु भएको छ, यहाँको खोला बेच्नु पाएन भनेर आउँछ, तर यहाँकोले थाहा हुन्छ नि त। तपाईँले अघि उहाँले हाम्रो खिमदुङ सरले भन्नुभएको जस्तो यहाँकै स्थानीयले तपाईँले सोध्नुपर्छ, यहाँको स्थानीयमा थाहा हुन्छ।
तपाईँ स्थानीय हुनुहुन्छ र त मैले यो प्रश्न गरिरहेको छु।
अब यो कसरी चाहिँ भड्क्यो भनेर सोध्नुहोस् न, यो भड्क्यो कसरी?
यो नि सर यो रोड म अलिकति तपाईँलाई भन्न चाहन्छु, यो 50-60 वर्ष अगाडि यो पिच छ अरे नि नक्सामा हो
यो 52 फिट चाहिँ नक्सामा छ भन्छ, अनि कालो पिच छ भन्छ, तर अब यतिखेरको हकमा चाहिँ साइड मेटायो होला।
सायद त्यो। अनि त्यत्रो बजेट कता लग्यो त पहिलेको नेताहरूले?
मैले थाहा नभएको कुरा भन्नु,
तपाईँहरू जनताहरूले सोध्नु पऱ्यो नि त, त्यसै त पिच गरेन होला त नक्सामा।
यो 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 नक्सालाई चाहिँ पल्लो बाटोमा चाहिँ गऱ्यो भनेर भन्छ होइन, त्यो चाहिँ नगरपालिकाले नै खोज तलास गरेर राम्रो।
म चाहिँ त सर मैले यहीँको बासिन्दाहरूलाई धेरै पहिले 10 वर्ष अगाडि लाउरे भिड्दादेखिको मैले अनुसन्धान गरेर आज तपाईँले यो प्रश्न गरेको यसबारेमा चाहिँ साथीहरूले के भन्नुभयो भने यो चाहिँ नक्सामा चाहिँ पिच छ तर यहाँ फिल्ममा भएन भन्नुभयो क्या।
त्यो त हामीले पनि सुन्नुमा मात्रै आएको।
हजुर
अब जस्तै अहिले हाम्रो मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँले नै यो अनुसन्धान गरेर चाहिँ खोज तलास गरेर चाहिँ के यथार्थ कुरा भने बाहिर ल्याउनु राम्रो जस्तो मलाई लाग्छ है।
हजुर, तपाईँले अघि अलिकति कुरा सुन्नुहुन्न भन्नुभयो मेयर साहबले, हामी मिडिया हुँदा तपाईँले खुलेर बोल्नुहोस्, हर्क साम्पाङलाई भन्नुपर्ने केही तपाईँको होइन गुनासोहरू केही छ?
म त एकदम खुलेर भन्छु, म कसैको पक्षमा बोल्ने पनि होइन र कसैको विपक्ष र पक्ष गरेर बोल्ने पनि होइन। म यति नै भन्छु, हाम्रो मेयर साहबलाई सल्लाह त हामीभन्दा विज्ञ हुनुहुन्छ, सल्लाह लिनुहुन्न, तर सल्लाहकार र सुझाव र कानुनी सल्लाहकार पनि राख्नुपर्छ, राजनीतिक सल्लाहकार पनि उहाँले राख्नुपर्छ र सुन्नुपर्छ।
हजुर
सुनेर चाहिँ कार्यान्वयन गर्नु र नगर्नु चाहिँ उहाँको हातको कुरा हो होइन। सुन्नुपर्छ, सल्लाह लिनुपर्छ, तर कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ उहाँले राख्नु। जस्तै बालेन शाहले चाहिँ राजनीतिक सल्लाहकार नै 25 जना जति राख्नु भएको छ होइन, 15 जना त उहाँले कानुनी सल्लाहकार राख्नु भएको छ।
हजुर हजुर।
भनेपछि तपाईँको उहाँले पनि राख्नु भएको होला, तर उहाँको सल्लाह अनुसार चाहिँ गरिराख्नु भएको जस्तो लाग्दैन। तथापि मैले भन्नु खोजेको चाहिँ उहाँले नराम्रो काम गर्नुभएको जस्तो लाग्दैन, तर उहाँको व्यवहार चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामी नगरमा गइसकेपछि चाहिँ पहिलाको राणा शासन जस्तो क्या, राणा शासन म यो पहिलाको चुनावमा यहाँ मैले नै पल्टाएको यो हाम्रो वडाको पहिलाको एमालेबाट जित्नुभएको बाबुलाल लामा, उहाँको टेबल म पल्टाएको, उहाँले पुलिस बोलाउनु भएन होइन। पहिलाको मेयरको पनि मैले पल्टाएको होइन, तर कुर्सी पल्टाउनु भएन, एकै पो पुलिस बोलाउनु भएन। तर उहाँसँग केही जनताको कुरा राख्दै गरेर केही कुरा गर्दै गर्दाखेरि चाहिँ नगर प्रहरी खटाइहाल्ने, बाहिर ठेला ठेला गरिहाल्ने, त्यो चाहिँ गलत हो कि जस्तो लाग्छ। किनभने लोकतन्त्र के हो त, गणतन्त्र भनेको के हो त? मान्छेको आफ्नो जनताको अधिकार आफैले आफैले प्रयोग गर्नु पाउने होइन त गणतन्त्र भनेको। यो लडेर ल्याएको चाहिँ अर्थ के रह्यो त होइन? बोल्नु नपाउने भनेको चाहिँ त्यो गणतन्त्र भनेर भनिँदैन होइन। त्यो चाहिँ मलाई गलत लाग्छ र म गएको पनि छैन उहाँलाई भेट्नु पर्सनल रूपमा, किनभने हामी जहाँ अब यसरी नै बोलिन्छ, बोल्दै गर्दाखेरि कुरा
श्रमदान कतिको गर्नु जाँदै हुनुहुन्छ? धराने जनताहरूले त के भन्नु थाल्यो भने अब हामी
श्रमदान यस्तो सुन्नु, श्रमदानको कुरामा सुन्नु है, म यो श्रमदानको प्रश्नमा मैले अस्तिदेखि कुरा राख्नु खोजेको। श्रमदान मेरो लाउरे ट्रेनिङ सेन्टर ब्रेभ गोर्खा भन्ने धरान 11 र 18मा छ है।
हजुर
तपाईँहरू जस्तै मिडिया आएर खिच्नु भएर मिडिया भिडियो निकाल्नु भएको छ, उहाँले त हेर्नुहोस्, उहाँलाई थाहा छ सबै कुरा होइन। तर मैले दुईपल्ट लगेको थिएँ पाइप तान्नु, जुन महत्त्वपूर्ण काममा पाइप तान्नु लगेको थिएँ, कोका खोलाको 45 र 55 जनाको टोली लगेको थिएँ दुईचोटि, सुन्नु सुन्नु दुईचोटि।
कोका खोला त्यो सामाजिक सञ्जालमा हेरिसकेको छौँ हामीले।
अनि अर्को टोल विकासबाट मैले दुईचोटि लगेको छु होइन, दुईचोटि लगेँ। तर मैले यो आज मिडियामा राख्नै पर्छ यो कुरा, तर उहाँले हामीलाई जुन नेतृत्व गरेको सबै त चिन्नुहुन्न, तर नेतृत्व गरेर लड्ने मान्छेलाई चिन्नुपर्छ भन्ने मलाई लाग्छ है। तर त्यो नचिन्दाखेरि नै काम गर्नेलाई पनि उत्साह पाउनेको ठाउँ, मोटिभेसन हुने ठाउँमा चाहिँ डिमोटिभेसन हुँदैछ कि भन्ने मलाई लाग्छ क्या। त्यहाँबाट म गएको छुइनँ, तर पर्सनल रूपमा र टोलमा कहाँ आवश्यकता पर्छ अझै पनि मैले भनिरहेको छु, ठुल्ठुलो आवश्यकता पर्ने ठाउँमा भन्नु होला, टोल विकासबाट पनि म निकाल्छु, मेरो ट्रेनिङ सेन्टर छ, ट्रेनिङ सेन्टरबाट पनि केटाहरूलाई निकाल्छु भनेर मैले हाम्रो के पो उहाँको सकेचर लिम्बू अनि उहाँलाई सुदर्शन सरलाई भनिरहेको छु मैले।
सुदर्शन लिम्बू।
अनि त्यस्तो आवश्यकता पऱ्यो भने म हामी निस्किन्छौँ
सर यस्तो रहेछ मेयर हर्क साम्पाङको बानी चाहिँ, हामी पत्रकारहरूलाई त इन्टरभ्यू दिउँ न मेयर साहब भन्दा मान्नुहुन्न, उहाँहरूले चाहिँ भन्नुहुन्छ आफ्नो पढाइ सबै समान गर्नुहुँदो रहेछ जनताहरूलाई, तर कामलाई म चाहिँ प्रायोरिटी दिने क्या।
होइन। सम्मानमा त मलाई त यो के भन्नु, यो श्रमदानमा त अलिकति पक्षपात भएको जस्तो लाग्छ मलाई आफैलाई आफैलाई होइन।
हजुर
अनि फेरि यो कमेन्ट गर्नेहरूले मात्रै थाहा हुन्छ। मैले दुईपल्ट लाँदाखेरि तपाईँ प्रत्येक व्यक्ति एकजना जानुहुन्छ भने मैले दुईपल्ट लाँदाखेरि 150 जनाभन्दा बढी लगेको छु।
हजुर।
त्यो हुँदै गर्दाखेरि अरू 2-3 दिन जानेले सम्मानपत्र पाएको थिएँ, तर मेरो मूल्याङ्कन भएन त्यतिखेर। यसको मतलब मूल्याङ्कन भएन भन्दा मलाई गुनासो त छैन, तर यदि त्यसरी पक्षपात नगर्ने भने सबैले एकै नासको हुनुपर्छ भन्ने कुरो चाहिँ मेरो।
तर सर अस्ति हजुर सर अलिक सर त्यहाँ हेर्नु है, देशभक्ति मान्छेहरू अब श्रमदानमा त कति त अब नाच्नु आउला, टिकटक बनाउन आउला, पपुलरिटीको लागि आउला।
त्योभन्दा पनि यो ड्रेनको बारेमा चाहिँ क्वेसन त नि, यो ड्रेनको बारेमा,
सुन्नै म अलिकति एउटा भन्न चाहन्छु, अस्ति पानी झरीमा श्रमदान देशभक्तिहरू त जानुभएको थियो नि, त्यो नि त सर पानी झरी पर्दा पारिपट्टि पहिरो लडिरहेको थियो, उहाँले श्रमदान गरिराख्नु भएको थियो। यो ड्रेनको बारेमा के भन्न चाहनुहुन्छ?
यो ड्रेनको बारेमा चाहिँ यो विशेष गरी मैले अस्तिदेखि भन्नु चाहेको यो चाहिँ प्रदेशको बजेट हो। प्रदेशको बजेटमा चाहिँ के भयो भन्दा प्रदेशले बनायो, तर वडा र नगरको अनुगमन हो। तर नगर र वडाले चाहिँ के अनुगमन गर्यो भन्ने कुरो क्या। यत्रो ठुलो पानी बग्नेमा स्वामी चोकबाट आउने र माथि गणेशमान चोकबाट आउने पानीको चाहिँ खोलामा चाहिँ रड बिना चाहिँ कसरी बनायो भन्ने कुरो क्या। यो रड बिना चाहिँ कसरी बनायो भन्ने कुरो अनुगमन अब वडा र नगर छ। नगर हाम्रो मेयर साहब स्वयं हुनुहुन्छ हर्क साम्पाङज्यू, वडामा लोकेन्द्र फागुजी हुनुहुन्छ। उहाँहरूले के अनुगमन गर्यो भन्ने कुरो क्या। यो रड बिनाको चाहिँ हामीले 2 लाखको बजेट आउँदै गर्दाखेरि रड लगाएर चाहिँ पुरा 6-6 इन्चमा 8 इन्चमा अनि 2 इन्च 2 फुटे ड्रेनमा चाहिँ बनाउनु लाउँछ।
यो रड बिनाको,
यत्रो खोला जस्तो ड्रेनमा चाहिँ के हेरेर चाहिँ पास गरिदियो भने क्या।
यो रड बिनाकै हो सर,
अनि यहाँ हेर्नु न, ल हेर्नु त, भिडियो गर्नु त, भित्र त खोलिसकेको छ नि।
भित्र होला नि त।
यहाँ हेर्नु न, यो ढलाई पनि कत्रो बाकुलो छ, हेर्नु त ल, यो बाकुलो कत्रो छ हेर्नु त। यो चाहिँ निकाल्नु क्या तपाईँले, यो चाहिँ आवश्यकता छ, प्रदेशले पनि यो सिक्नु पर्यो।
यहाँ रड हुनुपर्ने रड छैन होइन।
लु यहाँ रड हेर्नु, यो रड छ, यो ढुङ्गा, लु यो माटो हेर्नु त, यो माटो छ, लु राम्रो यो माटो, यो हेर्नु त, यो बालुवा, यो बालुवा हो होइन नि, यो माटो छ हेर्नु, यो के हेरेर बस्यो, यो के हेरेर बस्यो, यस्तो ढल्किँदैन, यो ढल्दैन। अनि यो हेर्नु त, यो ए अनि ढल्दैन यो ए अनि यत्रो खोला जस्तो बग्ने ठाउँमा
तपाईँहरू यहाँ स्थानीयको गुनासो
यही त गुनासो रह्यो त। हामी त यो बनायो होला भन्ने भयो होइन, तर अस्ति भट्किँदा पो यो त छैन रहेछ, हेर्नु त रडै छैन।
अब यहाँ
रड भएको भए त कम्तीमा यो खाल्टी गर्दै गर्दै यो त माथि ढलान बस्थ्यो नि होइन सर।
अब यत्तिकै मात्रै माटो लडाएर छोडिदियो भने अर्कोचोटि पनि सबै भत्किन्छ क्या। यो
यो त तत्काल रूपमा यो ड्रेन पनि बनाएर चाहिँ माटो के पो पानी दुईपट्टि नै लाउनुपर्छ, एकपट्टिकोले मात्रै धान्नु सक्दैन।
बिचमा चाहिँ पानी नबगोस् होइन, माथिदेखि तलसम्म ड्रेनमा पानी बगोस्।
नबगोस्।
यो चाहिँ
सर। अनि तपाईँहरू स्थानीयले चाहिँ किन हेर्नु भएन त त्यतिखेर?
अरे बाबा, स्थानीय नै हेरेको त के भयो त? अब यहाँको उपभोक्ता समिति अर्को बनेको छ, पहल समिति अर्को बनेको छ, यहाँ मान्छे बगाएर लगिसक्यो, यहाँ यस्तो हुँदैछ, पहल समितिको अध्यक्ष चुपचाप छ, देखा परेको छैन। अस्तिको मिडियामा मैले भनिसकेँ, त्यो पहल समितिको अध्यक्षले तुरुन्त राजीनामा दियोस् होइन, नभए चाहिँ उहाँले काम गर्नु पर्यो, पहल समितिले काम गर्नु पर्यो नि त, वडालाई टटका जानकारी गर्नु पर्यो, अनि के पो नगरमा जानकारी गर्नु पर्यो। यहाँको उपभोक्तै थाहा छैन अहिलेको अध्यक्षलाई, यो उपभोक्ताको अध्यक्षलाई। यो अलिकति भड्किँदै गर्दाखेरि नै हामी आज पनि निवेदन छ, हामीले दिएको निवेदन। तर यहाँ मिडियाहरू आउनुभयो, इन्जिनियर आउनुभयो, अमेनी के के मेयर साहबले पठाउनु भयो, आफै पनि उहाँ आउनुभयो, त्यहाँ अलिकति भड्किँदाखेरि तर चासो गर्नु भएन। नभइसकेपछिको यो भड्किँदै गयो, भड्किँदै गयो, अन्त्य त यिनले सबै भड्काएर लग्यो, क्षतिग्रस्त भयो। अब खर्च कति भयो? खर्च धेरै बढेर गयो होइन।
खर्च झन् धेरै बढेर गयो।
हजुर। तर यो त समाउनु त श्रमदानबाटै हो नि अस्ति।
त्यही भएर हाम्रो श्रमदान त सम्मायो त, तर यो बजेट त यो खोलाको बालुवा भए तापनि अनि यो के पो ट्र्याक्टर त त्यतिकै आएन होला नि त, पानीले आएको हो होइन नि।
हजुर
अनि त्यो पनि श्रमदान हो, त्यो त तपाईँ हाम्रै पैसा होला नि त होइन, जनताको पैसा हो।
हजुर हजुर, जनताकै घरबाट।
तपाईँ कर कति
के भन्न चाहनुहुन्छ तपाईँलाई मेयर साहबलाई तपाईँको तर्फबाट? तपाईँ यहाँको स्थानीय हुनुहुँदो रहेछ, यहाँ यो ड्रेनको बारेमा
स्थानीयको कुरा सुन्नुपर्छ, स्थानीयको कुरा सुनिसकेर चाहिँ त्यही गर्नुपर्छ भन्ने छैन। उहाँले चाहिँ के सत्य तथ्य हो भनेर बुझेर चाहिँ त्यही स्थानीयसँग नै सहकार्य गर्नु चाहिँ राम्रो भन्ने मलाई लाग्छ। यो चाहिँ होइन भने पहिलाको पार्टीकै जस्तो काम भयो, पार्टीको मान्छेले एकजना आफ्नो नजिकको मान्छेलाई भन्ने होइन, पार्टीको पनि त्यही थियो नि त, त्यो मार्फत जाने पुग्ने होइन, तर स्थानीयसँग सहकार्य नगर्ने होइन।
यो यतापट्टिको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? रडहरू त देखिँदैछ नि, त्यता त ठिकै होला नि।
अहिलेको त रड लगाएको छ, तर पनि हामीलाई गराएको जस्तो त रड छैन नि फेरि ड्रेन होइन।
तपाईँ स्थानीय
यो हामीलाई जुन यहाँ गराउँछ नि त्यो खालको रड छैन नि फेरि। म त यो यहाँदेखि तल प्रदेशको बजेटले यहाँ माथिसम्म गरिसकेको छु। हामीलाई त यो यत्रो अग्लोमा त कम्तीमा 4-5 वटा लाउनु लाउँथ्यो त्यो रड।
ठाडोमा, यो दुईवटा मात्र।
तपाईँले भन्नु न, अनि मेयर साहब आउनुहुन्छ त फर्केमा अनुगमनमा।
अब उहाँ हामी यसो नि त गरेर खाने मान्छे हो, श्रमदान खट्ने भनेको विदेशमाबाट पैसा पठाउनेहरू, कोही चाहिँ विदेशमा हुनेहरूले गर्ने श्रमदान खट्ने हो होइन। तपाईँ पनि दिने श्रमदान खट्न त सक्नुहुन्छ हुन्न नि, कहिलेकाहीँ श्रमदान खटिने, श्रमदान भनेको त्यस्तो हो, कहिलेकाहीँ अब त्यो बेलामा हाम्रो भेट हुँदैन होइन।
होइन, तपाईँलाई जानु चाहिँ भनेको होइन सर, मैले तपाईँ मेयर साहब अनुगमनमा आउँदाखेरि तपाईँले कुरा राख्न सक्नुहुन्छ भनेको, सचेत जनता धराने हो भने।
अब न फेरि फेरि त्यो बेलामा कुरा त्यो सुन्न, त्यो बेलामा कुरा गर्दाखेरि त्यो बेलामा कुरा राख्दाखेरि पनि फेरि त्यो बेलामा कुरा राख्दा पनि तपाईँ जस्तो कुन झोले भनिहाल्छ मलाई होइन। अब यो कति आउँछ आउँछ झोले भनेर
सर मैले तपाईँलाई झोले भनेको होइन, अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छ कि छैन भनेको, कि तपाईँ रिसाउनु भयो यो प्रश्नले? लोकतन्त्रमा त प्रश्न राख्नु पाइहाल्छ नि।
मजाले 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 म रिसाएको छैन। अनि झोला म पाएँ भने झोला बोकाउने, अरूको झोला बोकाउने।
मैले यो किन राखेको भने अहिलेसम्म सर्वजित राई गएर खोज्नुहोस्, सदस्यता नै लिएको छैन क्या मैले पार्टीको।
अब
आफू चोखो भएपछि अरूलाई पनि राख्नु पाइँदो रहेछ।
भोट त लाउनु भयो, भोट त लाउनु भयो तपाईँले, अनि कुन कुन पार्टीमा लाउनु भयो?
त्यो त लाउनुपर्छ नि भोट भन्ने कुरा त्यो थाहा छैन सर अहिले मलाई।
ए तेरो।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ यसरी भन्छु, अब यही ठाउँमा तपाईँहरूले आएर यो सोधिराख्नु भएको छ, यसलाई
अस्ति कस्तो थियो एक हप्ता अगाडि, एक हप्ता अहिले पछाडि कस्तो छ हेर्नु भयो होला नि तपाईँले पनि, खुलेर भन्नु है अलिकति।
चाहिँ यसरी गर्नु पर्यो। यो चाहिँ यहाँ काम गर्दै गर्दाखेरि विशेष यहाँको स्थानीयमा पनि स्थानीयसँग सहकार्य गर्दै गर्दा पनि यहाँ काम गर्ने चाहिँ को हो त होइन, त्यस्तो खालको मान्छे चाहिँ पहिचान गर्नु पर्यो होइन। यहाँको यो बजेट, यो बाटो बनाउने चाहिँ के पो नगरको बजेटले मात्रै भ्याउँछ जस्तो लाग्दैन मलाई। यसो भएको हुँदा आफ्नो ठाउँबाट पहल गर्नु पर्यो, केन्द्रमा, प्रदेशमा होइन। यो चाहिँ तिनैवटा तह, स्थानीय तहमा चाहिँ कोसिस गर्नु पर्यो। मेयर साहबले पनि माथिल्लो निकायमा कोसिस गर्नु पर्यो, वडाले पनि कोसिस गर्नु पर्यो। यहाँ स्थानीय तहमा पनि यो उपभोक्ताहरूमा पनि उहाँहरूको पहुँच कहाँसम्म छ, त्यस्तो मान्छेहरू पहिचान गरेर त्यस्तो मान्छेसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ मेयर साहब जस्तो मलाई लाग्छ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँहरूको लागि।